हेलो साथीहरू, स्वागत छ तपाईहरुलाई फेरि पनि आजको मेरो यो नयाँ भिडियोमा। आज चाहिँ मैले के ल्याएको छु भन्दाखेरिमा, यदि तपाईहरुलाई संविधानका अनुसूचीहरू छन् त 9 वटा मात्रै छन्, धेरैलाई याद नै होला, तर पनि कतिपय साथीहरूले चाहिँ कन्फ्युज भइन्छ। के भन्छ पहिला यो कि त्यो हैन, सङ्घको पहिला कि प्रदेशको पहिला, कसका कति भनेर यसरी हैन, याद त होला तर कन्फ्युज भइन्छ भने आज चाहिँ कन्फ्युज नहुने तरिकाले तपाईहरु यदि जान्न चाहनुहुन्छ भने यो भिडियो हेर्नु होला कृपया अन्तिमसम्म। म चाहिँ भिडियो सुरु गर्छु। यहाँ चाहिँ मैले लेखेको छु संविधानका अनुसूचीहरू। यहाँ त छैन त, खाली छ भन्नु होला, यहीँ छन् कि यहीँ छन्, म तपाईँलाई देखाउँछु है त। सब एक नम्बरमा चाहिँ के छ त? एक भन्ने बित्तिकै हाम्रो एउटा एक यस्तो छ, यस्तो एक छ हैन। यसैलाई यस्तो गर्ने हो भन्दाखेरि यस्तो नि हुन्छ। हाम्रो झन्डा कस्तो छ? यस्तै छ, एक जस्तो छ कि छैन? एउटा यसरी सम्झिन पाउनु भयो, त्यो एउटा एक छ, एकबाट हामी यसो गरेर यसो झ बनाउन सक्छौँ। झ भयो कि भएन हेर्नु त। नेपालको राष्ट्रिय झन्डा, नेपालको राष्ट्रिय झन्डा, राष्ट्रिय झन्डा हैन, यो भयो। त्यसपछि अब दुईमा के छ त? झन्डा भन्ने बित्तिकै हामी अब एकचोटि स्कुलको प्रार्थना सम्झ्यौँ। प्रार्थनामा के गर्छौँ भने सबभन्दा पहिला हामीले झन्डा समाउँछौँ। झन्डा समाएपछि हामी राष्ट्रिय गान गाउन थाल्छौँ। त्यसरी नै हामी दुई नम्बरमा राष्ट्रिय गान भनेर पनि सम्झिन सक्छौँ। एक दोस्रो कुरा गान, गान भन्ने बित्तिकै एउटा दुईटा शब्दहरू छ। यसरी हामीले चाहिँ दुई नम्बरमा चाहिँ गान छ भनेर सम्झिन सक्छौँ। राष्ट्रिय गान, नेपालको राष्ट्रिय गान दुईमा छ। अब तिनमा चाहिँ के छ त? यस्तो जस्तो छ हैन। तिन चाहिँ कस्तो छ? यस्तो छ। यसलाई चाहिँ हामी उल्टो गरौँ। उल्टो कस्तो गरौँ भन्दाखेरि यस्तो गरौँ। यस्तो गरेपछि के जस्तो हुन्छ? छ। छ भने के हो? छाप। छाप के हो त? नेपालको निशान छाप, निशान छाप तिनमा। त्यसपछि चारमा चाहिँ के छ त? चारमा चाहिँ के छ भन्नुहुन्छ भन्दाखेरि चार, चार, चार भन्ने बित्तिकै हामी के सम्झिन्छौँ? चिरा। चिरा मतलब टुक्रा पारेको के? चार भनेको चाहिँ टुक्रा टुक्रा, चार यसरी चिरा पारेर, चिरा चिरा टुक्रा टुक्रा। नेपाल छ नि हाम्रो, नेपाललाई यसरी टुक्रा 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 पारेर के गरिरहेछ भन्दाखेरि 7 प्रदेश र 77 जिल्ला बनाएका छन्, टुक्रा टुक्रा चिरा चिरा पारेर। यसरी हामीले चार नम्बरमा के सम्झिन्छौँ? प्रदेश र प्रदेश अन्तर्गतका जिल्लाहरू, अन्तर्गतका जिल्लाहरू। त्यसपछि आयो हाम्रो पाँचमा। तपाईँले त यहाँसम्म मात्रै भन्नुभयो, यहाँ पाँचदेखि चाहिँ कसरी सम्झिने भन्नुहुन्छ भने यहाँ पनि हामी सूत्र लगाउन सक्छौँ। पाँचमा चाहिँ सङ्घका अधिकार सूची। सङ्घ भन्नेपछि के भने पाँच, नेपालका चाहिँ पाँचवटा सङ्घ छन्। सङ्घ भनेको गीत, राष्ट्रिय गीतहरू छन् पाँचवटा हैन। जाग लमग लमग हे नौजवान हो भन्ने भयो, पूर्वको मेची नि हाम्रै हो, पश्चिम महाकाली नि हाम्रै हो भनेर पाँचवटा सङ्घ छन्। सङ्घ भनेको राष्ट्रिय गीतहरू हैन। यसरी सङ्घ, सङ्घका अधिकार सूची, अधिकार सूची कतिवटा छन् भन्नुहुन्छ भन्दाखेरि सङ्घका 35। सङ्घ आइसकेपछि त्यसपछि के आउँछ हाम्रो प्रदेश। यहाँ आउँछ हाम्रो प्रदेशका अधिकार सूची कतिवटा छन् भन्नुहोस् न? 35, 21। त्यसपछि आउँछ हाम्रो सङ्घ र प्रदेशका, सङ्घ र प्रदेशका अधिकार सूची कतिवटा छन् भन्नुहुन्छ भन्दाखेरि 2, 5, 25। त्यसपछि आठमा के आउँछ भन्दाखेरि स्थानीय तह, स्थानीय तहको अधिकार सूची कतिवटा छन् भन्नुहुन्छ भने 2, 2, 22वटा। त्यसपछि आउँछ हाम्रो सङ्घ प्रदेश र स्थानीय तह, सङ्घ प्रदेश र स्थानीय तहको अधिकार सूची कतिवटा छन् भन्नुहुन्छ भन्दाखेरि 22, 15, 15वटा रहेका छन्। ल, यसरी चाहिँ हामी सम्झिन सक्छौँ। तपाईँहरूलाई याद पनि होला भन्दा नि। अब यस्तो पनि भन्नु होला कतिपय साथीहरूले, जब एउटा 9वटा कुरा याद गर्न पनि हामीले 18वटा कुरा पढ्नुपर्छ होइन, 18वटा कुरा सम्झिनुपर्छ भन्नु होला। तर तपाईँले पढ्न सक्नुहुन्छ, यत्तिकै पनि तपाईँले पढ्न सक्नुहुन्छ, कण्ठ गर्न सक्नुहुन्छ सरस्वती। तर यसरी पढ्दाखेरि चाहिँ के हुन्छ भन्दाखेरि एउटा त कन्फ्युज भइन्छ, झन्डा पहिले हो कि गान पहिले हो कि छाप पहिले हो कि होइन, 1 2 3 मा कुन हो भन्ने कन्फ्युज भइन्छ एउटा कुरा। दोस्रो कुरा बिर्सिन सकिन्छ कतिपय अवस्थामा। तर तपाईँले यसरी सम्झिन सक्नुभयो भने चाहिँ, यसरी सम्झिनुभयो भने चाहिँ तपाईँलाई लामो समयसम्म कण्ठ हुन्छ। एक वर्ष एकचोटि पढेपछि एक वर्षलाई ढुक्क भन्दा नि पछिसम्म पनि याद हुन्छ। एउटा सुनिन्छ नि, एकचोटि लगाएपछि 3 महिना ढुक्क भन्ने एउटा सङ्गिनी सुनिन्छ, त्यस्तै हो कि भने चाहिँ। ल, अब चाहिँ यो भिडियो चाहिँ आज एकदम यति नै छ, यो भिडियो छोटो छ होइन। अब हामी बाँकी भिडियोहरूमा भेट्ने बाचा गर्दै यो भिडियोबाट छुट्टिन्छौँ। हस् त, धन्यवाद, नमस्कार।